यही चैत्र 28 गतेबाट देशभर रिलिज हुन लागेको नेपाली कथानक चलचित्र प्रेम गीत 3 को सुटिङ सकिसकेको छ। अब यो फिल्मको गीत सङ्गीत र ट्रेलर कहिले आउँदैछ त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय चर्चा छ त प्रेम गीत 3 को। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यस्तो खालको फिल्म अहिलेसम्म नेपालमा निर्माण भएको छैन, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू प्रेम गीत 3 हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। प्रेम गीत 3लाई सन्तोष सेनले निर्माण तथा निर्देशक गर्दैछन् भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ प्रदीप खड्का, सन्तोष सेन, शिव श्रेष्ठ, नवनायिका क्रिस्टिना गुरुङ, अनुभव रेग्मी, सुनिल थापा, नवनायक मनिष राउत आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म फुल लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। प्रेम गीत 3मा हामीले आजभन्दा 200 वर्ष पुरानो लभ स्टोरी हेर्न पाउने भएका छौँ। नेपाल कथानक चलचित्र प्रेम गीत 3 को बजेट रहेको छ 3 करोडको हाराहारीमा। यो फिल्मको हाल सुटिङ सकिसकेको छ भने यो फिल्म यही चैत्र 28 गते देशभर रिलिज हुनुभएको छ। पछिल्लो समय दर्शकबिनहरूले यो फिल्मको गीत सङ्गीत र ट्रेलर कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। त्यसै गरी पछिल्लो समय प्रेम गीत 3 को थुप्रै पोस्टरहरू सार्वजनिक भइसकेको छ भने थुप्रै तस्बिरहरू पनि सार्वजनिक भइसकेको छ। त्यसै गरी यो फिल्मको टिजर पनि सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले पोस्टरहरू र टिजरलाई एकदमै धेरै मन पराइसक्नु भएको छ भने प्रेम गीत 3 को अब चाँडै नै गीत सङ्गीत आउने भएको छ। प्रेम गीत 3 को पहिलो गीत यही माघ महिनाभित्रै सार्वजनिक हुने भएको छ भने यो फिल्मको ट्रेलर भने फागुन महिनामा सार्वजनिक हुने भएको छ। पछिल्लो समय दर्शकबिनहरू प्रेम गीत 3 को गीत सङ्गीत र ट्रेलर हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। प्रेम गीत 3मा हामीले राजाको रूपमा शिव श्रेष्ठलाई देख्न पाउनुभएका छौँ भने यो फिल्ममा हामीले प्रेमको रूपमा प्रदीप खड्कालाई देख्न पाउनुभएका छौँ भने गीतको रूपमा नवनायिका क्रिस्टिना गुरुङलाई देख्न पाउनुभएका छौँ। त्यसै गरी प्रेम गीत 3मा हामीले भिलेनको रूपमा भने सन्तोष सेनलाई देख्न पाउनुभएका छौँ। यस अगाडि पनि हामीले सन्तोष सेनलाई प्रेम गीत 2मा भिलेनको रूपमा देख्न पाइसकेका छौँ। अब दर्शकबिनहरूले प्रेम गीत 3लाई कतिको मन पराउने हो, यो फिल्मले कतिको रेकर्डहरू राख्न सफल हुने हो, त्यो भने चैत्र 28 गतेपछि नै थाहा हुन्छ। तर पछिल्लो समय प्रेम गीत 3 को एकदमै धेरै चर्चा भने भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। त्यसै पनि प्रेम गीत 3मा हामीले पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको सुपरस्टार प्रदीप खड्कालाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रदीप खड्काको फ्यानहरू प्रेम गीत 3 हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।